यहाँनिर गिजापट्टि ढल्काइदिने अनि यसरी घुमाइदिने हो, घुमाइदिने। अब एउटा दुईवटा अब कतिवटामा भ्याउँछ, गर्दै जाने दुई तिनचोटि, कमसेकम यहाँ दुई तिनचोटि गरे पुग्छ क्या तपाईँले डेली गर्दाखेरि। अनि माथि यो चपाउने भागमा पनि इम्पोर्टेन्ट छ, त्यसलाई पनि चाहियो हो, त्यसलाई पनि सफा गर्नु पऱ्यो त्यहाँ पनि। अनि भित्रपट्टि कसरी लाने, अब जसरी गोलोमा गर्नु सजिलो लाग्यो गोलोमा गरिदिने, अथवा तलमाथि गर्नु तलमाथि गर्ने, तर तेर्सो चाहिँ गर्दै नगर्ने। तेर्सो गर्ने बित्तिकै तपाईँको दाँत सबै खिएर आउँछ पछि, सिरिङ सिरिङ त्यही कारणले हुने
ए मेरो जस्तै यो दाँत खिएको छ नि यसरी साइडको।
हो। त्यो ठ्याक्कै तपाईँको बिचमा खियो नि, त्यो ब्रस टेक्निक नमिलेको रहेछ।
अँ
त्यो हुँदाखेरि अब
हाम्रो त खालि यो खालको हुन्छ नि, खालि हतार हतार हुन्छ।
होइन, अस्ति त्यहाँ पनि त्यही कुरा गर्नु, हामी त सक्दैनौँ होला, हतार हतार हुन्छ, छिटो छिटो गरेर जानुपर्छ भन्ने कि उहाँहरूले।
अँ
तर यो तपाईँ ड्युटीमै गर्न सक्नुहुन्छ कि, मैले भने ब्रस गर्नलाई तपाईँको यहीँ बस्नुपर्छ भन्ने छैन, ब्रसलाई आफ्नो गोजीमा राख्नु पनि मिल्यो, त्यो टेन्सन भएन नि। यसै गर्दै गयो, हामीले सबै एरियामा गर्नुपर्ने हुन्छ। यतापट्टि गर्दै गर्दै गयो, यता पनि तलमाथि गऱ्यो, अनि सकेसम्म धेरै आवाज ननिकाल्दाखेरि बिस्तारै गरिदिने। अनि यो ब्रस समात्दाखेरि कमसेकम डट पेन समाएको स्टाइलले, गर्दाखेरि तपाईँले धेरै यसमा फ्रिक्सन जोड लाग्दैन।
नमस्कार, म Nima Gelbu Sherpa, I am registered dental hygienist. आज म तपाईहरु माझ दाँत कसरी माझ्ने र किन माझ्ने भन्ने एउटा सन्देशमूलक भिडियो लिएर आएको छु, जसको लागि दाँत माझ्नको लागि हामीले चाहिने दैनिक रूपमा चाहिने टुथपेस्ट, जुन आज म भेस्टिज कम्पनी यानि कि डेन्टास्योर टुथपेस्टको बारेमा केही जानकारी लिएर आएको छु। डेन्टास्योर टुथपेस्ट किन प्रयोग गर्ने र कसरी गर्ने भन्ने सम्बन्धमा तपाईहरु माझ म केही कुराहरू गर्न चाहन्छु। यो पेस्ट अत्यन्तै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भन्दा यो पेस्टमा समग्रमा यो प्याकेज पेस्ट भएको हुँदाखेरि तपाईहरुको मुख स्वास्थ्यलाई अत्यन्तै लाभ पुर्याउने हुँदा यो पेस्टलाई तपाईहरुले दैनिक रूपमा प्रयोगमा ल्याउन सक्नुहुनेछ। यो डेन्टास्योर टुथपेस्ट अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो प्याकेज टुथपेस्ट भएकोले तपाईहरुले दिनहुँ युज गर्दा, प्रयोगमा ल्याउँदा केही पनि हानि गर्दैन। यो रेगुलर टुथपेस्ट भएको कारणले तपाईहरुले दैनिक जीवनमा युज गर्न सक्नुहुनेछ। जसको लागि यो पेस्टमा हर्बलको रूपमा तपाईहरुको गिजाको लागि, गिजा स्वस्थको लागि, गिजाको लागि यसमा निम र क्लोभ राखिदिएको छ भने तपाईहरुको दाँतलाई हेल्दी यानि कि स्ट्रङ बनाउनको निम्ति क्याल्सियमको मात्रा राखिदिएको छ। सँगसँगै यसमा सोडियम मोनोफ्लोरोफोस्फेट लगायतका विभिन्न कुराहरू राखेको हुँदा यसमा फ्लोराइडको मात्रा एकदमै पर्याप्त रूपमा भएको हुँदा तपाईहरुको दाँतलाई मजबुत बनाउने, तपाईहरुको दाँतको बाहिरी लेयर इनामेल लेयरलाई मजबुत बनाउने काम यस पेस्टले गर्ने गर्दा तपाईहरुमा क्याभिटी हुने, किरा लाग्ने चान्सेस कम हुन्छ। सास गनाउने, मुख र गिजाबाट आउने जुन रगतहरूबाट पनि मुक्त हुने, सँगसँगै मुखमा आउने साना साना घाउ खटिराहरूलाई पनि यसले मुक्त गर्ने गर्दछ। अब तपाईहरुलाई म दाँत कसरी माझ्ने, किन माझ्ने र के कसरी माझ्दाखेरि हाम्रो दाँतको सरसफाइमा एकदमै राम्रो हुन्छ र मुखमा आउने रोगहरूबाट मुक्त हुन सकिन्छ भन्ने सम्बन्धमा केही थोरै सामान्य जानकारी दिन चाहन्छु। यो तपाईहरुलाई यो सामान्यतया यो बुझ्दा हाम्रो यो मुखसँग जोडिएर आउने दाँत र गिजालाई कसरी हेल्दी बनाउन सकिन्छ, स्वस्थ कसरी राख्न सकिन्छ भन्ने सम्बन्धमा म जानकारी दिन चाहन्छु। यो भयो ब्रस, हामीले दैनिक जीवनमा प्रयोगमा ल्याइराखेको दन्त ब्रस। यो ब्रस अब हामीले कसरी दाँत माझ्ने भन्ने सम्बन्धमा जानकारी दिन चाहन्छु। विशेष गरेर हामीले माझ्दाखेरि दाँतलाई एकदमै घोट्ने गर्दछौँ। त्यो घोट्नु राम्रो र उचित होइन। जसको लागि तपाईहरुले दाँत माझ्दा तपाईहरुलाई म नर्मली दुईटा उपाय सिकाउँछु। तपाईहरुले ब्रस गर्दाखेरि हाम्रो ब्रसलाई यो गिजा र दाँतको बिचको फोहोरलाई निकाल्ने गरेर गिजामा ढल्काएर राख्नुहोस् र एकदमै गोलाकारमा तपाईँले ब्रस गर्दै जानुहोस्। गोलाकारमा जाँदा तपाईहरुको दाँत खिने, दाँत बिग्रिने चान्सेस एकदमै कम हुन्छ। जस्तो हामीले घोट्दै जान्छौँ, यसरी घोटिरहेको हुन्छौँ, त्यो हुँदाखेरि हाम्रो दाँतहरू खिँदै जाने, दाँतमा प्रब्लमहरू सुरु हुँदै जाने गर्दाखेरि तपाईहरुले यो कुरामा ध्यान दिनुहोला। सँगसँगै अर्को उपाय छ, दाँतलाई तलमाथि गरेर अप एन्ड डाउन गरेर पनि तपाईहरुले ब्रस गर्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो चपाउने भागमा पनि तपाईहरुले ब्रस गर्नु पनि एकदमै इम्पोर्टेन्ट छ। सँगसँगै तपाईहरुले ध्यान दिने कुराहरू भयो, यो भित्र भागमा हाम्रो ब्रसहरू राम्रोसँगले पुर्याइरहेको हुँदैनौँ। जानेर या नजानेर हामीले यो भित्री भागहरूमा राम्रोसँगले ब्रस गरिरहेको हुँदैनौँ। भित्री भागमा एकदमै राम्रोसँगले ब्रस गर्ने सँगसँगै हाम्रो पछाडिको बुद्धि बङ्ग्राको पछाडि कहिलेकाहीँ समस्याहरू आइदिरहेको हुन्छ, दुख्ने, गिजा सुन्निने लगायतका समस्याहरू आउने गर्दाखेरि यो बुद्धि बङ्ग्राको पछाडि पनि तपाईँहरूले एकदमै सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। ब्रस लगेर ब्रस गर्नुपर्दछ। सँगसँगै तपाईँहरूले ब्रस गर्दा अझ ऐना हेरेर ब्रस गर्नुभयो भने एकदमै राम्रो बानी हुने गर्दछ। सँगसँगै तपाईँहरूले भित्री बाहिरी र यो दाँतलाई एकदमै राम्रोसँगले ब्रस गर्नुभयो भने तपाईँहरूको मुख स्वास्थ्य साँच्चै नै हेल्दी स्वस्थ हुन जानेछ। र आज म तपाईँहरूलाई दाँत कसरी माझ्ने भन्ने केही दाँत माझेर तपाईँहरूलाई सिकाउन चाहन्छु। यो ब्रस र यो पेस्ट डेन्टास्योर पेस्ट र ब्रस हो र तपाईँहरूलाई म यसको बारेमा कसरी प्रयोगमा ल्याउने भन्ने सम्बन्धमा आज जानकारी दिन गइरहेको छु। सामान्यतया ब्रसहरू दुई तीन किसिमका हुने गर्दछन्। नर्मली मिडियम, हार्ड र सफ्ट ब्रस। तपाईँहरूमाझ आज मैले ब्रस कसरी गर्ने र किन गर्ने भन्ने सम्बन्धमा र पेस्टको प्रयोग कसरी गर्ने भन्ने सम्बन्धमा जानकारी दिन गइरहेको छु। यो भयो डेन्टास्योर टुथपेस्ट र यो भयो ब्रस। अब ब्रसलाई तपाईँले लिनुहोस् र ब्रसलाई लिइसकेपछि सकेसम्म बिहान उठ्न साथ र बेलुका सुत्नुभन्दा अगाडि ब्रस गर्ने बानी एकदमै राम्रो हुने गर्दछ। तपाईँले ब्रसलाई लिनुहोस् र पेस्टको मात्रा धेरै चाहिने भन्ने हुँदैन, जसको लागि तपाईँहरूले चाहिने मात्रामा पेस्ट लिनुहोस्। यो केराउको दानाको आकारमा भएको यो मात्रामा पेस्ट लिनुभयो भने पुग्छ, जसको लागि तपाईँले बिहान बेलुका खाना, बिहान पखाएर बेलुका खाना खाए पछाडि सुत्नुभन्दा अगाडि ब्रस गर्नु अत्यन्तै इम्पोर्टेन्ट, अत्यन्तै महत्त्व रहेको छ, जसले गर्दा रातभरि तपाईँहरूको मुखमा जुन टेम्परेचरमा तपाईँहरूको मुखमा खानेकुरा अड्किएको छ भने त्यो मुखमै सडिने हुँदाखेरि त्यसमा ब्याक्टेरियाहरूको ग्रोथ हुने हुँदा, ब्याक्टेरियाहरू बढ्ने हुँदाखेरि तपाईँहरूको मुखमा हरेक किसिमको सङ्क्रमण आउँछ, जसले गर्दा तपाईँहरूलाई त्यो सङ्क्रमणलाई टाढा राख्न लागि तपाईँहरूले यो पेस्टलाई र ब्रस गर्नु पनि जरुरी छ। यो छोटो मिठो भिडियोमा धेरै जानकारी दिन नसके तापनि आगामी दिनमा यस्तै खालका भिडियोहरू अत्यन्तै महत्त्वको साथ तपाईँहरूमाझ पस्किने जमर्को गरेको छु र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा यस्ता भिडियोहरू लिएर आउनेछु। सँगसँगै तपाईँहरूले दाँत माझ्ने अथवा दाँतको बारेमा, दाँत मुख स्वास्थ्यको बारेमा केही जानकारी एवं जिज्ञासा राख्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूको जिज्ञासालाई समाधान गर्ने कोसिस मैले गर्नेछु। धन्यवाद।